जे गर्नुहोस् गर्नुहोस्, तर हामीलाई पैसा चाहिन्छ भन्ने त
एकचोटि नै भएन।
अब पढाएकै छैन, कसरी दिने त नि?
यो बोर्डिङ स्कुलको के ब्रह्म लुट हो सर?
यो विद्यालयले कहाँनिर ज्यादती गर्यो?
यहाँनिर तपाईँ मान्नुहुन्न निर्णय, सरकारले टेर्नुहुन्न, अब मान्नुहुन्न तपाईँले।
मान्नुहुन्न भन्दा
उहाँलाई मान्ने होइन, उहाँलाई मान्ने होइन सर, एउटा हेमलाई मान्नुहोस् भने होइन।
होइन, उहाँलाई मान्दिनँ मैले नेपालमा
म एकचोटि नपढेका विद्यार्थीहरूको पनि शुल्क ल्याऊ भनेर भने हो जेठ पछाडिबाट।
कुन नियम कुन निर्देशनमा भनेको छ त्यो फटाहा कुरा गर्न पाइन्छ एउटा प्रिन्सिपल भएर?
मैले बुझेँ। अनि मैले
म फोन दिउँ सर उहाँलाई।
अनि 6 महिनाको हाम्रो बच्चाले पढेको छैन, कसरी तिर्ने?
कहाँबाट दिन्छ नि, अनि त्यो यस्तो हो क्या, यसमा डिबेट गरेर अब हजुरको इच्छा हो,
त्यो आधार देखाउनु न त सर।
यो बाटो म हिँड्छु यहाँबाट। के हो यो? यो पाइप हो कि के कत्रो हो यो पाइप? को शक्तिशाली मान्छेले यति धेरै शक्तिशाली यो के हो? यो कसले ब्लक गरेको हो? यो बाटो ब्लक गर्ने तपाईँ हो?
हजुर, होइन बाटो ब्लक भन्दा पनि भान्दा
तपाईँले ब्लक गर्नुभयो होइन? यो लगाएको कसले हो? यो र यो लगाएको कसले?
लगाएको मैले। हजुर,
तपाईँ को हो?
म
यहाँ कुकुरले पुछार हल्लाउँछ कि पुछारले कुकुर हल्लाउँछ भन्ने भयो क्या?
तर चाहिँ हामी हल्लेका छैनौँ। हामीले चाहिँ ल्याऊ भनेर भनेको छ र हल्लेको कुरा।
तपाईँले ल्याऊ भन्नुभएको छैन, तर उनीहरू टेर्दैनन् नि त, उहाँहरूले लिन पाउनुहुन्न।
उहाँको कुरा रह्यो नि त।
पर्खाललाई यो हिँड्न पनि दिएन, तँलाई मार्छु पिट्छु भन्ने समेत भयो।
कसले मार्छु पिट्छु भने तपाईँलाई?
मार्छु पिट्छु भन्ने चाहिँ क्लिप सुन्न चाहनुहुन्छ भने म सुनाउन चाहन्छु, मसँग प्रमाण छ। उता फर्काउनुहोस् त, त्यो ठुलो घर उहाँको क्यामेरा एकचोटि सर।
ठिक छ, ठिक।
उहाँलाई भूमाफिया नमाफिया नभने कसलाई भन्ने?
अनि म कसरी भूमाफिया भएँ? ल जवाब दिनु नि तपाईँले। उसले भन्नु हो नि, ऊ त्यस्तो त अब।
म दिन्छु नि जवाब, उहाँले किन दिने?
तपाईँले नसक्नुको कारण के हो? कि ठुला धनाढ्य मान्छे छन्, ठुला उद्योगपति व्यवसायीसँग डराउनु भयो अध्यक्षज्यू?
डराएको होइन, म त्यहाँ।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। बाटोमा यत्र यत्र ट्याङ्कर तेर्स्याएर निकास नै बन्द गरेर भोलि कोही बिरामी भयो भने एम्बुलेन्स समेत छिराउने ठाउँ नभएर निकास रोकिएर महानगरपालिकाभित्रै, महानगरपालिकाको सहरी क्षेत्रभित्रै बस्न विवश 7 परिवारको एउटा बस्तीको विषय आजको कार्यक्रममा हामी उठाउँदैछौँ। त्योभन्दा अगाडि आजको मुख्य विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यदि तपाईँले कुनै वस्तु किन्नु भएकै छैन भने, कुनै सामान किन्नु भएकै छैन भने त्यसको पैसा तिर्नु पर्ला कि नपर्ला? यदि तपाईँले कुनै सेवा लिनुभएकै छैन भने त्यसको पैसा तिर्नु पर्ला कि नपर्ला? किन्दै नकिनेको सामानको र उपभोग नै नगरेको सेवाको पैसा तिर्नु पर्ला कि नपर्ला? पर्दैन नि, होइन? पर्दैन नि त। सामान किनेकै छैन, सेवा लिएकै छैन, के नाताले पैसा तिर्ने, होइन त? तर यो देशमा त्यसरी सुख नपाइने रहेछ। कोरोना सङ्क्रमणको महामारीको यो समयमा समेत पढाउँदै नपढाएका विद्यार्थीहरूसँग समेत पैसा असुलेर कमाउ धन्दा चलाइरहने बोर्डिङ स्कुलहरू छन् यहाँ। त्यो पनि यो महासङ्कटको समयमा। त्यसको बहाना बनेको छ अनलाइन कक्षा। अनलाइन कक्षा जो विद्यार्थीहरूले पढेका छन् उनीहरूसँग पैसा ल्याऊ, शुल्क ल्याऊ त ठिक छ, तर अनलाइन कक्षा कस्तो हुन्छ भन्ने अनलाइन कक्षाको अनुहार नै नदेखेका विद्यार्थीहरूसँग अनलाइन कक्षाको सिङ पो लागेको हुन्छ कि पुछार पो लागेको हुन्छ भनेर थाहा नै नभएका विद्यार्थीहरूसँग अनलाइन कक्षाको नाममा पैसा उठाएर पैसा असुलेर अत्याचारको पराकाष्ठ नाग्न खोजिरहेका छन् यहाँका केही बोर्डिङ स्कुलहरूले। बोर्डिङ स्कुलका सञ्चालकहरू भन्दछन् कि हामीले शिक्षकहरूलाई तलब खुवाउनु पर्दछ, हामीले घर भाडा तिर्नु पर्दछ। अरे यत्रो समयसम्म बोर्डिङ स्कुल चलाएर अभिभावकको ढाड सेक्ने गरेर शुल्क लिएर कमाएको पैसा कहाँ थुपारेर राखेका छौ? थोरै निकाले हुँदैन, थोरै कोट्याए हुँदैन, सकिन्छ? घर भाडा तिर्नुपर्ने बोर्डिङ स्कुलहरूलाई मात्रै हो, होटलवालाहरूलाई चाहिँ पर्दैन। अनि घर भाडा तिर्नु पर्यो भन्दै होटलवालाहरूले खाँदै नखाएको पैसाको बिल उठाउँदै हिँड्यो भने के हुन्छ? ब्याङ्कको ऋण कसलाई छैन? स्कुल सञ्चालकहरूलाई मात्रै छ, पर्यटन व्यवसायीहरूलाई छैन, यातायात व्यवसायीहरूलाई छैन। अनि ब्याङ्कको ऋण छ भन्दै यातायात व्यवसायीहरूले चढ्दै नचढेको बसको पैसा ल्याऊ भनेर उठाउँदै हिँड्न खोज्यो भने के हुन्छ? थप्पड खाइन्छ, थप्पड लाउँछन् मान्छेले। यो समयमा कुन कसको व्यवसाय नाफामा छ, को मान्छे नाफामा छ यो समयमा? सबले चाहिँ यो समयमा, यो महामारीको समयमा घाटा सहेर बस्न हुने, तर बोर्डिङ स्कुलका सञ्चालकहरूलाई चाहिँ महिनै पछि फाइदा चाहिने, महिनै पछि नाफा हुनुपर्ने। यो देशमा शिक्षा जस्तो गजबको व्यापार अरू केही छैन, होइन त? पोखरा महानगरपालिकाले अन्तिम पटक बोर्डिङ स्कुलहरूले शुल्क के कसरी लिने भनेर एउटा निर्देशन जारी गरेको छ, एउटा निर्णय गरेको छ। यदि बोर्डिङ स्कुलहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन् र विद्यार्थीले पढेका छन् भने पढेका विद्यार्थीहरूसँग मात्रै, नपढेकाहरूसँग होइन है, अनलाइन नपढेका विद्यार्थीहरूसँग होइन, पढेका विद्यार्थीहरूसँग मात्रै, त्यो पनि जेठ महिना पछाडि, त्यो पनि अभिभावकको सहमतिमा मात्रै शुल्क लिनु भनेर महानगरपालिकाले भनेको छ। तर महानगरपालिकालाई टेर्दैनन् बोर्डिङ स्कुलहरू, स्थानीय सरकारलाई टेर्दैनन्, सरकारलाई टेर्दैनन् बोर्डिङ स्कुलहरू। यो देशमा बोर्डिङ स्कुलहरूलाई सरकारले निर्देशन दिन्छ कि बोर्डिङ स्कुलहरूले सरकारलाई निर्देशन दिन्छ, यो कुरा बुझ्न अत्यन्त गाह्रो छ। गएको हप्ता 10 दिनमा हामीलाई बोर्डिङ स्कुलका सञ्चालकहरूले मनलाग्दी विभिन्न बहानामा पैसा असुलेको भन्दै अभिभावकहरूबाट व्यापक गुनासो आइसकेको छ। त्यसमध्ये सर्वाधिक गुनासो आएको पोखरा रामबजारमा रहेको गोल्डन फ्युचर नाम गरेको बोर्डिङ स्कुलको एउटा खास रिपोर्टिङ हामी प्रस्तुत गर्दैछौँ। यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यही उदाहरणलाई पेश गर्दै समग्र बोर्डिङ स्कुलहरूको बारेमा, यिनीहरूले लिइरहेको शुल्कको बारेमा नियमनकारी निकायहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण यही कार्यक्रम मार्फत हामी गराउन चाहन्छौँ। सबैभन्दा पहिला ती पीडित बनेका अभिभावकहरूलाई तपाईँ समक्ष हामी पेश गर्न चाहन्छौँ। उनीहरूका केही भनाइ छोटकरीमा हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि यो के हो, यो किन हो, यो कसरी हो, कुन कानुनले हो, कुन नियमले हो, कुन निर्देशनले हो, यस विषयमा बोर्डिङ स्कुलका सञ्चालकसँग, यसका फाउन्डरसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। अनि यो सब भइरहँदाखेरि यहाँको नियमनकारी निकाय पोखरा महानगरपालिका के हेरेर बसेको छ? महानगरपालिकाका जिम्मेवारहरूसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। कार्यक्रमको दोस्रो विषय पनि छँदैछ। विषयको सुरुवात यहाँबाट गरौँ। यतापट्टि रहनुभएका अभिभावकहरूको बच्चाहरू चाहिँ अहिलेसम्म अनलाइन कक्षा पढेका छैनन्। सबैको बच्चाहरू अनलाइन क्लास पढ्नु भएको छैन, जोइन भएको छैन, कसैको पनि पढ्नु भएको छैन।
पढेको छैन, पढेको
अनि स्कुलले के भनेको छ? पैसा लिनुपर्छ, दिनुपर्छ भनेर भनेको छ, नपढे पनि?
पढे नि नपढे नि असारदेखिको फी लिने भन्नुपर्छ।
अब पढाएकै छैन, कसरी दिने त नि? अनलाइन पढाएकै छैन।
कसरी तिरौँ त नि हामीले? अब पढाइएको छैन, अब आफ्नो कमाइ छैन, अब उहाँ विदेशमा गएर नि अब गर्नु छैन।
तपाईँ सबैको बच्चा त्यो गोल्डन फ्युचरमा पढ्ने होइन त?
हजुर, अनलाइन जोइन भएकै छैन, एकचोटि नै भएन।
त्यहाँको केही बच्चाहरू त अनलाइन पढ्दो रहेछ होइन, तपाईँले चाहिँ किन नपढाउनु भएको त पढाउने भन्दा?
गाउँमा थिएँ, अनि गाउँमा थिएँ, गाउँमा अब डाटा भयो भने डाटा राम्रोसँग टिप्दै टिप्दैन, डाटा भयो भने पैसा हाल्ने पैसा हुँदैन, अनि कहाँबाट अनि अनलाइन पढाउँछ?
अब कसरी तिर्ने अब हाम्रो कमाइ छैन, केही छैन। अब भाडा बस्नु छ, भाडा तिर्ने कि बच्चा पढाउने? अब अनलाइनमा पढौँ भने यस्तो मोबाइलले हुन्न। अब मोबाइल किन्नु भने पैसा चाहियो। गर्दाखेरि अब तिनीहरूले भन्छ सब तिर्नै पर्छ, असारदेखि भन्नुहुन्छ। अब कसरी तिर्ने त नि?
लकडाउनको बेलामा सबैको घरमा नेट पनि हुँदैन, नेट जोड्नको नि सम्भावना नि भएन। त्यो लकडाउनको समयको बेला मान्छेलाई पेट जोड्न गाह्रो बेलामा नेट जोड्न त्यति सजिलो छैन। तपाईँ भना गर्नुहोस्, तपाईँको विद्यार्थीहरू चाहिँ भोलि गएर क्लास चढ्दैन भनेर विद्यार्थीहरूलाई टर्चर गर्ने, अभिभावकलाई टर्चर गर्ने, अभिभावकको पैसा उठाएर उहाँहरू सधैँ नाफामा जानुपर्ने उहाँहरूको धारणा देखिएको छ। हामीले पटक पटक छलफल गर्दा पनि उहाँहरूले के भन्नुभयो, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, तर हामीलाई पैसा चाहिन्छ भन्ने त स्कुलको तर्फबाट भएको हुनाले श्रमै नगरिकन पैसा पाउने हो भने त जसले जहाँ गएर पैसा मागे पनि भएन र। पढ्दै नपढेको विद्यार्थीहरूले फिस तिर्न पर्ने हो भने यहाँ सबै जागिर छुट, कतिपय मजदुरहरूको जागिर खुसिएको छ, कतिपय औद्योगिक क्षेत्रमा काम गर्ने जागिर खुसिएको छ, होटलमा जागिर गर्ने खुसिएको छ, उहाँहरूको जागिर सुनिश्चित हुनु पऱ्यो नि। उहाँको भनाइअनुसार हो भने।
के काम गर्नुहुन्छ यहाँले चाहिँ?
काम त मैले त मजदुर काम गर्छ। अब त्यो कामै चल्दैन अनि काम नगरेर कसरी पढाउने? एमबी नै तानेर कति दिनसम्म पुग्छ र?
पनि निकाल्ने, अब आगोमा डब्ल्याएर पढाउने, नभए अर्को स्कुल सार्ने, सरकारीमा लगेर हाल्ने।
पैसा नतिर्ने कुनै हालतमा होइन?
ए अगाडि नपढाएको त नतिर्ने के सर?
दर्शक, अभिभावकहरूका ती गुनासोहरू सुनिसके पछाडि हामी यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि यस गोल्डन फ्युचर बोर्डिङ स्कुलमा हामी आइपुगेका छौँ। यहाँको प्रिन्सिपलसँग भेटेर उनीसँग यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनु छ। जो बच्चा पढेकै छैनन्, जो बच्चाले क्लास जोइन नै गरेका छैनन्, ती बच्चालाई फी किन लिएको, किन लिने, कसरी मिल्छ, कहाँको निर्देशनले मिल्छ, कहाँको कानुनले मिल्छ, यो प्रश्न गर्नु छ। हेरौँ। प्रश्न हामीसँग हुनुहुन्छ वीरबहादुर बुढाथोकी, जो गोल्डन फ्युचर बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्छ, फाउन्डर, सम्भवतः फाउन्डर पनि हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अरू कुरा ठिकै छ सर होइन, त्यहाँ हामी कुराकानी गर्दा गर्दै अहिले अनौपचारिक बस्दा बस्दै त्यहाँ यतापट्टि अभिभावकहरू पनि आउनुभयो, तपाईँकै स्कुलका अभिभावकहरू हुनुहुन्छ सम्भवतः। जो विद्यार्थीहरू अनलाइन पढेकै छैनन्, अनलाइन कक्षा भनेको के हो भन्ने कुरा देखेकै छैनन्, यो दुनियाँमा अनलाइन कक्षा भनेको कस्तो हुन्छ भन्ने कुरा जानकारी नै छैन, पढ्दै नपढेका विद्यार्थीहरूलाई अनलाइन फी नतिरिकन हुँदैन भनेर भन्ने यो बोर्डिङ स्कुलको के ब्रह्मलुट हो सर?
अब यसलाई अब यहाँले कसरी हेर्नुभयो? अब हामीले अनलाइन क्लासहरू जुन बेला चलायौँ, कोही पढ्ने कोही नपढ्ने अथवा पढ्ने भएकोलाई लिने नभएकोलाई नलिने भन्ने केही मेकानिजम, त्यो खालको मेकानिजम अहिलेसम्म पनि छैन होइन। अब हामीले सुरुदेखि
सर एकैछिन रोकेँ, पढ्नेलाई लिने नपढ्नेलाई नलिने भन्ने कुराको मेकानिजम अहिलेसम्म छैन।
हामीले अहिले मतलब स्कुल जस्तो ठाउँहरूमा अहिलेसम्म त्यो छैन।
किन छैन सर? महानगरको असोज 2 गतेको बैठकको निर्णय के हो? पढेकाको हकमा मात्रै लिने, त्यो पनि अभिभावक सहमति भयो भने स्पष्ट लेखिया छ सर। कस्तो कस्तो कुरा गर्नुहुन्छ?
होइन, अब कुरा यसो हो, महानगरले लिएको त्यो निर्णयलाई मैले पनि हेरेँ। उदाहरणको रूपमा आधा विद्यार्थीले पढाएका छन्, आधा विद्यार्थीले पढाएका छैनन्। अब आधा विद्यार्थीको मात्रै फी लिएर टिचरहरूलाई तलब आधा दिँदाखेरि कति धान्न सकिन्छ सकिन्न। हाम्रो भनाइ के हो भने सरकारले एउटा स्पष्ट निर्णय दियोस्, निर्देशन दियोस्। सरकारले एउटा निर्देशन हामीलाई दिएर एउटा
सरकारले निर्देशन दिएको छ सर, सरकारको निर्देशन स्पष्ट नै छ। अब महानगरको, अब यहाँको हकमा महानगरपालिकाले गरेको निर्णय चाहिँ अब स्पष्ट छ। तपाईँका कर्मचारीहरूलाई तलब कहाँबाट दिने, कसरी दिने भन्ने कुरा सरकारले स्पष्ट पार्नुपर्ने विषय होइन सर। यस्तो कुरा नगरौँ सर।
होइन
यसमा सरकारले स्पष्ट नीति लिनुपर्छ भन्ने कुरा होइन। त्यो तपाईँहरूको समस्या हो सर, तपाईँहरूको आन्तरिक समस्या हो
कुरा कहाँनिर हो भने विद्यालयको निजी विद्यालय अथवा प्राइभेट विद्यालय, निजी विद्यालयहरूको आम्दानीको स्रोत भनेको शुल्क मात्रै हो। अभिभावकसँग शुल्क पनि नलिने अनि शिक्षक कर्मचारीलाई म्यानेज गर भन्यो भने विद्यालय कहाँबाट चल्न सक्छ त? त्यो त अब तपाईँ
सर। सरले विद्यालय चलाएको कति वर्ष भयो?
यो 23 वर्ष भयो, 24।
23 वर्षमा त अहिलेसम्म कति कमाउनु भयो होला सर? यो बाध्यताको अवस्थामा त्यो थोरै कोट्याउनु सर, त्यो अहिलेसम्म कमाएको पैसा जहिले पनि सही, जहिले पनि कमाइन्छ सर।
यो
यस्तो अवस्थामा देशको बारेमा पनि अलिकति सोचौँ, आफ्नै अभिभावकको बारेमा, ती तपाईँकोमा शिक्षा लिन आएका बालकहरूको बारेमा पनि सोचौँ न सर। थोरै कोट्याउँ त्यो 23 वर्षको कमाइ हुँदैन?
अब म तपाईँले एकदम सही ठाउँमा आउनुभयो। कमाएर विद्यालयको बारेमा यहाँले अलि राम्रोसँग स्टडी गरिदिनु पर्यो। विद्यालय यस्तो ठाउँ हो, यहाँबाट कमाएर लगेर अन्त लगेर थुपारेर राख्ने ठाउँ हुँदो रहेनछ। ट्याक्स तिरेर यो विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दै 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 जाँदाखेरि हरेक वर्ष जति यहाँबाट आमदानी हुन्छ यही विद्यालय, तपाईँ यो संरचना हेर्नुहोस्, हिजो विद्यालय
त्यो तपाईँको स्वतन्त्रताको कुरा हो सर। त्यो तपाईँले आफ्नै पुँजी विकास गरिरहनु भएको छ, आफ्नै सम्पत्तिको श्रीवृद्धि गरिरहनु भएको छ, यसको भ्यालु बढाइरहनु भएको छ।
होइन
यो भोलि तपाईँले बेच्नुपर्ने अवस्था भयो भने यो सबैलाई तपाईँले बेच्ने हो सर। यो त मनीमा क्यालकुलेट, पैसामा क्यालकुलेट हुने कुरा हो। तपाईँलाई म एउटा कुरा भन्छु, अब तपाईँको एउटा बिजनेस छ, त्यो बिजनेसको तपाईँले गण्डकी टेलिभिजनमा विज्ञापन दिनुभएको छ। चैतबाट लकडाउन भयो, तपाईँको त्यो बिजनेस बन्द भयो, त्यो व्यापारिक प्रतिष्ठान बन्द भयो। त्यसपछि तपाईँले टेलिभिजनमा भन्नुभयो, के भन्नुभयो भन्दा मेरो पसल नै बन्द छ, कृपया मेरो विज्ञापन रोकिदिनु होला। 4 महिना लकडाउन भयो, 4 महिना तपाईँको विज्ञापन रोकियो, सब बन्द भयो। टिभी चल्ने भनेको विज्ञापनले हो, एउटा विज्ञापन टिभीमा रहेन, तर टिभी बन्द भएन, टिभी त बन्द हुने कुरा भएन। तपाईँसँग पैसा माग्ने कि नमाग्ने? तिम्रो बजे पनि नबजे पनि, तिम्रो विज्ञापन बजाए पनि नबजाए पनि पैसा चाहिन्छ हामीलाई। हामीले स्यालेरी कहाँबाट दिने, हामीले यो भाडा कसरी तिर्ने टिभी स्टुडियोको भनेर तपाईँसँग पैसा माग्न मिल्छ?
त्यो र यो स्कुल र तपाईँको त्यो टिभीको कुरामा तुलना गर्न मिल्दैन। हामीले ल ठिक छ, चैतबाट पढाइ, वैशाखबाट पढाइ भएन, टिचरहरूलाई ल तपाईँहरूलाई अब नपढाएको तिनीहरूको तलब दिन्नौँ भनेर रोक्न पनि हाम्रो नैतिकताले मिल्दैन। दोस्रो कुरा दिन्नौँ भन्नु आम्दानीको स्रोत नभएपछि कहाँबाट ल्याएर दिने होइन?
टिभीले मिल्छ सर? काम लगाइरहेको स्टाफलाई टिभीले मिल्छ?
त्यो त उहाँहरूको टिभीले मिल्छ मिल्दैन, अब मैले उहाँलाई पनि मिल्दैन।
यो सेम केस हो क्या सर, यो एउटै हो। कुनै पनि वस्तुको उपभोग गरिँदैन, कुनै पनि सेवाको उपभोग गरिँदैन भने त्यसको शुल्क बुझाउन मान्छे किन विवश हुन्छ, किन बाध्य हुनुपर्छ? यो संसारको कुन सिद्धान्तले भन्दछ? तपाईँ बौद्धिक मान्छे, तपाईँ अध्ययनशील मान्छे, तपाईँ पढेको मान्छे, तपाईँसँग म यस्तो बहस गर्न सक्दिनँ, तर मलाई कुन सिद्धान्तले भन्छ सर जुन वस्तु र सेवाको उपभोग नै गरिँदैन त्यसको शुल्क बुझाउनुपर्छ भन्ने कुरा कहाँको कसरी यो सिद्ध गर्न सक्नुहुन्छ तपाईँ?
अब हो, म तपाईँलाई यसलाई चित्त बुझाइदिन्छु। स्कुल भनेको के हो भने स्कुलमा पढ्ने विद्यार्थीहरू, पढाउने विद्यार्थी भनेको एउटा प्याकेज हो, 12 महिनाको प्याकेज हो। आज स्कुललाई मात्रै हामी निजी विद्यालयको मात्रै नहेर्ने, उच्च शिक्षामा पनि कुरा छन्। उच्च शिक्षामा हरेक संसारभरि मैले शिक्षक कर्मचारीहरूको तलब कहाँबाट व्यवस्था गर्ने, मलाई त्यो आम्दानीको स्रोत होइन, त्यसो भयो होइन।
त्यो तपाईँको समस्या हो सर, त्यो तपाईँको समस्या हो।
समस्या त अब सबैले आफ्नो आफ्नो समस्या देखाउने हो भने समाधानै निस्कँदैन।
अनि सरकारले भनेको त मान्नु पर्यो तपाईँले।
पऱ्यो
अनि महानगरले के भनेको छ तपाईँलाई?
महानगरले के भन्यो?
महानगरले के भनेको छ भने जेठ महिना छोडेर असारबाट अनलाइन कक्षा पढाएको हकमा शुल्क लिने, नपढेको विद्यार्थीलाई लिने भनेको छ महानगरले।
होइन, त्यो महानगरले फेरि खुलाइदिनु पऱ्यो त्यसो भए।
होइन, त्यो त प्रश्न छ सर।
होइन, अनलाइन क्लास सुरु भए असार के अरे जेठ पछाडि सुरु भयो भने लिने भने चाहिँ हामीले असारबाट अनलाइन क्लास सुरु गऱ्यौँ, त्यस कारणले हामीले असारबाट लियौँ।
सर लिएकाको हकमा भनेको छ सर, त्यो कुरा कस्तो त्यो स्पष्ट छ सर त्यो।
होइन, त्यसलाई अझै क्लियर छैन।
प्लिज प्लिज सर।
म के महानगर
अझ के पनि छ भने अभिभावकको सहमति हुनुपर्ने भन्ने छ शुल्क लिने कुरामा पनि। त्यत्रो अभिभावकहरू असहमत हुनुहुन्छ, सम्भवतः तपाईँको यो अगाडि देख्नुभएका अभिभावकहरू असहमत अभिभावकहरू हुनुहुन्छ क्या।
होइन, यसो क्या सहमति अब केही अभिभावकहरूको गुनासो आफ्नो ठाउँमा होला, म त्यो गुनासोलाई हामीले के अरे नाजायज मान्न मिल्दैनौँ। तर यो परिस्थितिमा हाम्रो भनाइ कहाँनिर हो भने कहाँनिर यो विद्यालयले कहाँनिर ज्यादती गर्यो स्कुल।
यहाँनिर जो विद्यार्थीहरू पढेका छैनन् अनलाइन, तिनीहरूको शुल्क लिएर तिनीहरूको शुल्क अनिवार्य गरेर विवश
होइन होइन, विवश होइन,
बनाएर बाध्य बनाएर अभिभावकहरूलाई बाध्य बनाएर त्यहाँनिर जागृति गर्नुभयो तपाईँले।
होइन होइन होइन, हामीले यदि यही स्कुलमा पढ्ने हो भने उहाँहरूको वर्षभरिको पठन पाठनको कोर्सको जिम्मा हामीले लिएर हामी उहाँहरूलाई पढाउने गरी लिइसकेपछि हामीले हाम्रो टिचर कर्मचारीलाई सुविधा दिनुपर्छ। त्यस कारणले मागे हो।
त्यो सुविधा तपाईँले अनलाइन कक्षा पढ्ने विद्यार्थीहरूसँग तपाईँले लिनुहोस्,
स्कुलमा आएर पढ्ने भनेको आज मैले होटलमा गएर खाएको छु तिर्ने, भोलिपल्ट गएर खाएको छैन त्यो दिन तिर्दैन भन्ने खालको स्कुलको होइन रहन्छ। अब स्कुलमा आज अब मानौँ न अहिले असारबाट पढ
जसो गरे पनि तिर्नै पर्ने रहेछ। स्कुल भनेको त्यस्तो चिज रहेछ, जसै भनेको तिर्नै पर्ने रहेछ।
त्यो होइन, त्यो पढ्ने
स्कुलले पनि भाडा तिर्नु पर्ला, त्यो होटलले पनि तिर्नुपर्छ, त्यो होटलले पनि मतलब स्टाफ पाल्नु पर्ला, स्कुलले पनि स्टाफ पाल्छ।
हामीले जिम्मेवारी होइन होइन होइन, हामीले हो कोर्सको
तपाईँले पढाउने जिम्मेवारी लिनु भएको छ, त्यो होटलले खुवाउने जिम्मेवारी ल्याएको छ कि। अब होटलले पढाउने जिम्मेवारी त लिने कुरा भएन, आफ्नो आफ्नो जिम्मा जे हुन्छ त्यही नै गर्ने हो नि सर।
होइन, त्यो जिम्मा त आफ्नो आफ्नो लिने हो। त्यस कारणले स्कुलमा अब मानौँ अहिले केही अभिभावकहरू हामी असारसम्म दसैँ आएको छ, दसैँमा पढाउन मङ्सिरबाट पढाउँछौँ, मङ्सिरबाट तिर्छौँ, त्यो बेला सम्भव हुँदैन
त्यही त सर। एट the end मलाई यति कुरा मात्रै भनिदिनुहोस्, अनलाइन कक्षा नपढेका विद्यार्थीहरूको पनि तपाईँले शुल्क लिनुहुन्छ होइन त?
होइन। अब उहाँहरू आइसकेपछि कोहीलाई लिने कोहीलाई नलिने गर्न मिल्दैन।
कोहीलाई पढाउने कोहीलाई नपढाउने गर्न मिल्दो रहेछ तपाईँको।
त्यो त हामीले त्यस्तो गरे होइन नि, हामीले सबैलाई आउनुहोस् जोइन गर्नुहोस् भने हो।
जोइन हुन सक्न पनि परेन सर, यहाँ बस्ने कसरी, इन्टरनेटको एक्सेस हुनु पर्यो, स्मार्टफोन लिनु पर्यो, तपाईँले भन्ने बित्तिकै कसरी जोइन हुन सकिन्छ सर?
होइन, नो अब हजुर परिस्थिति अहिले यस्तो पनि छ, अहिले पनि चाहेर पनि जोइन हुन नसकेर अन्त ट्रान्सफर भएर म जान्छु भन्ने अभिभावक पनि त हुनुहुन्छ, हो त नि।
हुनुहुन्छ नि त्यो त
त्यो त अब त्यसमा त हामीले के समाधान गर्न सकिन्छ र?
लिने नै हो त्यो चाहिँ।
होइन, त्यो त त्यसमा त अब चल्ने बाटो देखाइदियो होइन।
तपाईँले महानगरलाई नमान्ने, सरकारलाई नमान्ने, मान्नु भएन, सरकारलाई मान्नु भएन, महानगरलाई मान्नु भएन, तपाईँले स्थानीय सरकारलाई मान्नु।
सरकारलाई मान्ने किन नमान्ने? सरकारले महानगरले किन महानगरकै निर्णय अनुसार हामीले गरे हो।
महानगरले नपढेका विद्यार्थीहरूको पनि शुल्क लिने भनेको छ,
अनि त्यसो भनेर हामीले त्यो किटान गरेर नपढेका यी उसमा पढेका छैन तिनको नलिएर भनेर किटान गरेर दिन्छ भने त्यो बेलामा हामी सोचौँ।
त्यो किटान नै हो कि सर? म यो किटान हो सर।
किटान छैन छैन, त्यो उयो नेपालमा उयो
म एकचोटि यो होइन, त्यो त तपाईँसँग पनि होला। दक्षिण पोखरा महानगरपालिकाका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यलाई म टेलिफोन सम्पर्क गर्छु एकचोटि, त्यो के हो भन्ने विषयमा, किनभने महानगरले लिने त्यो नपढेकाहरूको पनि लिने भन्ने हो यो, यसको आशय भन्नु उहाँले भन्नुभयो, त्यस्तो हो कि होइन?
नमस्ते।
सर म एउटा स्कुलमा छु, यसको नाम हो golden future boarding school.
ए हजुर हजुर।
Golden future boarding school. यसको प्रिन्सिपल सरसँग म अहिले कुराकानी गरिरहेको थिएँ। यो बिचमा चाहिँ एउटा विषयमा उहाँसँग मेरो अलिकति डिबेट भयो। के विषयमा भने महानगरपालिकाले अनलाइन कक्षा नपढेका विद्यार्थीहरूको पनि शुल्क ल्याऊ भनेर भने हो जेठ पछाडिबाट।
त्यस्तो भनेको छैन, मैले त्यो भनेन फेरि।
पहिले होइन, को त्यो प्रिन्सिपलले मैले टेलिफोन पाउन सक्छु? कुन कुन नियम कुन निर्देशनमा भनेको छ त्यो फटाहा कुरा गर्न पाइन्छ एउटा प्रिन्सिपल भएर?
होइन, हजुर तपाईँको प्रश्न पनि गलत है।
सर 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 होइन होइन सर, प्लिज प्लिज, होइन होइन तपाईँ सर सर हेम सर मलाई यति कुरा भनिदिनुहोस् त,
तपाईँको प्रश्न त त्यो होइन, के होइन भने सुन्नु
हजुर
मलाई के मात्रै भनिदिनुहोस् भने अनलाइन कक्षा नपढेका विद्यार्थीहरूको शुल्क लिन पाइन्छ कि पाइँदैन सर?
हजुर,
पाइन्छ कि पाइँदैन
पाइँदैन।
सर? सुन्नुभयो?
होइन, मैले बुझेँ। अनि
म फोन दिउँ सर उहाँलाई?
दिनु त sir.
Sir sir please Hem sir.
Hem sir नमस्कार, म वीरबहादुर।
ल सर, त्यहाँ अनलाइन कक्षा नलिएको बच्चाको चाहिँ फिस लिन भनेर महानगरले भनेको छ सर।
होइन, मैले त्यसो भनिनँ। उहाँको प्रश्नलाई मैले के भनेको भने हामीले असारबाट अनलाइन क्लासहरू सुरु गरेर पठन पाठन सुरु गरिएको छ। अब रह्यो केही विद्यार्थी जोइन हुनुभएको छ, केही जोइन हुनुभएको छैन। अब रह्यो मैले जोइन भएकाको मात्रै फी लिने, जोइन नभएकाको नलिने भन्ने निर्णय हो र महानगरको?
हो त, त्यही हो नि सर।
खोइ अब त्यो
जब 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 बच्चा अनलाइनमा जोइन हुन्छ र पढ्छ तब न उसले फिसको चाहिँ स्कुलले दावा गर्न पाउँछ सर।
अब मेरो एउटा प्रश्न, अब जस्तो कुनै बच्चा मङ्सिरबाट, अब हामी अहिले यो ग्रुपमा पढ्दैन, मङ्सिरबाट पढ्छौँ भनेर 100जना बच्चा मङ्सिरमा आएर हामी अहिले पढ्दैन भने अनि मङ्सिरबाट पढाउने।
होइन ए ल होइन, अब पढाउन नपाउने भन्नाले चाहिँ त्यो जहिले जोइन हुन्छ तहिलेबाट हो सर, जोइन नभएको बच्चा चाहिँ बच्चाले तिर्दैन,
अब एउटा क्लासमा 10जना विद्यार्थी छन् भने 5जना जोइन भएको छ, 5जनाको मात्रै फी लिने, 5जनाको नलिने।
नलिने नलिने।
ए त्यो अब त्यो निर्णय हो रहेछ भने अब हामीले सोच अब गरौँला, सोचौँला। अब हामीले त्यो बुझाइ हाम्रो त छैन, हामी त असारबाट उहाँहरूलाई पढायौँ, सबैलाई खबर गऱ्यौँ।
सूचनामा हेर्नुहोस् त सर, महानगरको वेबसाइटमा सूचना छ, त्यो सूचनामा प्रष्ट रूपमा भनेको छ सर।
ए हस्।
हस् सर, हेम सर म तपाईँलाई पछि भेट्छु सर। हस्, thank you sir.
त्यसरी हामीसँग हुनुहुन्थ्यो हेमप्रसाद आचार्य, पोखरा महानगरपालिकाका शिक्षा महाशाखाका प्रमुख। महानगरपालिकाले एउटा सूचना जारी गरेको छ। गएको असोजको 2 गते एउटा शिक्षा समितिको बैठक बसेर शुल्क के गर्ने भन्ने विषयमा स्पष्ट किटान गरेको छ। सरले चाहिँ यो मैले भने जस्तो होइन भनेर भन्नुभयो, अब चाहिँ प्रश्न हुनुभयो सर।
होइन, म उहाँको निर्णयमा अब हामी त्यसले स्कुल चलाउन सकिँदैन। अब होइन, त्यो होइन मान्नुहुन्न भन्दा
तपाईँ मान्नुहुन्न निर्णय, सरकारले टेर्नुहुन्न, अब मान्नुहुन्न तपाईँले। उहाँलाई मान्ने होइन, उहाँलाई मान्ने होइन सर, एउटा हेमलाई मान्नुहोस् भने होइन, महानगरलाई मान्ने अथवा सरकारलाई मान्ने कि नमान्ने?
होइन, उहाँलाई मान्दिनँ मैले भनेन, उहाँ ठिक छ। झन् त्यो निर्णय हामी निर्णयको बारेमा हामी फेरि बसेर हेरौँला, विचार गर्छौँ। अब यो निर्णय के हो, हामीलाई सङ्गठनले दिएको जुन उद्देश्य छ, निर्देशन दिएको छ, हाम्रो प्याप्सन हुन्छ।
कुन सङ्गठन? प्याप्सनले हो यसको निर्णय गर्ने?
होइन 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 होइन, हामी हाम्रो पनि बिचमा बसेर हामी के हुन्छ भने छलफल गरेर कसरी जाने। भोलि अब अहिले आएर मानौँ न अभिभावकको एउटा गुनासो होला, भोलि टिचरहरूले हामीलाई पुरै तलब के अरे तलब चाहियो, फी पनि नलेल भने टिचरलाई तलब पनि देल भने, अब मान्नुहोस् एउटा क्लासमा 10 जना विद्यार्थी छन्, 5 जनाको फी लिएको छ, 5 जनाको लिएको छैन, 5 जनाको फी मात्रै लिएर तिमीहरू बाँडेर खाऊ भनेर टिचरलाई दिन मिल्छ मिल्दैन?
सर एउटा कुरा के, जसले अनलाइन बागलुङ गएको छ विद्यार्थी परिवारसहित बागलुङ गएको छ, त्यो बागलुङ गएको विद्यार्थी जो डाँडाकाँडामा बसेको छ लकडाउनभरि त्यहाँबाट बस्यो अनि ऊ यहाँ फर्केर आएछ, अब ठिक्क बनाएर फी दिनुपर्ने तपाईँलाई।
अनि त्यो त अब त्यो दिनैपर्छ भनेको अरूलाई भएन क्या, अब अल्टरनेट छ, अप्सन छ।
अप्सन के हो त? फी नदिएपछि अप्सन के?
होइन, त्यो त अब पढ्ने हो, हामीले कोर्स भ्याउँछौँ, हामी सिध्याउँछौँ, दिन्छ, लिनपर्छ होइन। अब हामीले नि हाम्रा टिचरहरूलाई त्यो त अब उहाँहरूको अब जानेहरू गइराख्नु भएको छ।
अन्त जाने भन्ने, छोडेर जानुहोस् भन्ने हो। त्यसो भने प्रिन्सिपल सरसँग हामीले कुराकानी गरेर निस्किरहँदाखेरि हामीसँग गुनासो गर्नुभएका मध्ये केही अभिभावकहरू यहाँ स्कुलमै आइपुग्नु भएको छ, यो स्कुलको प्राङ्गणमै आइपुग्नु भएको छ। उहाँहरूले आफैले पनि प्रिन्सिपलसँग केही थप कुराहरू राख्नु होला, हेरौँ।
त अनि हामीले तपाईँले त सक्नुहुन्न भन्छ, अनि हामीले नि सक्दैन नि त त्यसमा त।
होइन, मैले बुझेँ तर हस्, अब मैले के भन्नु त नि,
अब तपाईँले ल के भन्नु त, हामीले नि के भन्नु,
यसो के सर मिलाउनु पर्यो नि त।
होइन त्यही समस्या सबै भएर मिलाएको,
हजुरले भन्नुहुन्छ असारदेखिको फी चाहियो,
हजुरले मिलाउन पर्यो नि त।
होइन
हाम्रो बच्चाले ए पनि पढेको छैन, हामीले कसरी तिर्ने सर?
त्यही भएर समस्या भएरै मैले मिलाएको।
एडमिसन गर्नु भन्नु गर्छु होइन, तर भोलिबाटको हामीलाई फी माग्नुहोस्, हामी दिन्छौँ।
त्यो असोजबाट त म सक्दिनँ त्यसलाई,
अनि फेरि हजुरहरूले मैले त भर्ना गरेको छैन, भर्ना गरेको स्टुडेन्ट मेरो साथीको उसो गरेको छ, एनुअल फी पनि छ। अनि त्यो एनुअल फी
स्पोर्ट्सको ल्याएन, सुन्नुहोस्, स्पोर्ट्सको ल्याएन, कम्प्युटर फी ल्याएन, तपाईँलाई मैले भन्दा स्पोर्ट्सको ल्याएन, कम्प्युटर फी ल्याएन।
असारदेखि फी तिर्न रेडी भएन भने हामीले अब बच्चा नल्याए नि भयो,
हालेकै छैन अनि कहाँ दिनु?
त्यो त अब मैले त्यहाँ
लग्यो भयो। अन्त अब हामी यहाँ कति धेरै छौँ, हामीले असारदेखि नपढाएको हामी
नल्याउन
उहाँहरूको भनाइअनुसार त अब के भयो भने अब जोसँग पैसा भयो उसले पढ्न पायो, न पैसा नभने मान्छे त
लग्यो भयो सर झिकेर बच्चा। पढ्न पायो, अब हामीले
होइन, अब क्यारियर सकिन्छ त चलाउन, मेरो ठाउँमा हजुर भयो नि सक्नुहुन्न के अरे नि त्यसरी त।
अब यहाँ भर्ना नगरेर सबैजना मिलेर झिकेर लग्यो नि भयो त्यसो भए सरको भनाइअनुसार चाहिँ हामीले असारदेखि नपढाएको एडमिसन नगरेकोले बच्चा झिकेर लग्यो नि भयो सर। यो वर्ष लस्ट भयो हाम्रो बच्चाको पढाइ।
त्यो त लस हुन्छ। बाँकी यो 5-6 महिनाको टिचरलाई मैले कहाँबाट दिनु त नि?
अनि 6 महिनाको हाम्रो बच्चाले पढेको छैन, कसरी तिर्ने? त्यो आधार देखाउनु न त सर।
होइन त्यो यस्तो हो क्या, यसमा डिबेट गरेर अब हजुरको इच्छा हो, अब मैले डिबेट गरेर मैले जवाब दिन सक्दिनँ।
हजुरले त खासै तिर्ने भन्नु, हामीले नि कसरी
सरले यो सम्भव छैन भनेर भन्नुभएको छ होइन। अब मैले त अघि ठिक छ, ठिक छ।
अहिले तत्काललाई हामी सम्भव छैन, भोलि परिस्थिति अनुसार।
अब सरले यो स्कुल चलाएको 23 वर्ष भएर छ, 23 वर्षसम्म कमाएको अलिकति निकालेर दिनुहोस् योचोटि के, अनि त अब यस्तै भयो भनेर भनेको छु मैले होइन। अब अर्को कुरा, यो कुरा अहिले गर्न सम्भव छैन भनेर सरले भनेको भएर अब सम्भव छ छैन भन्ने कुरा चाहिँ अब महानगरपालिकाले नपढेका, अनलाइन कक्षा नपढेका विद्यार्थीहरूको चाहिँ लिन पाइँदैन भनेर भनेको छ। उहाँहरूले लिन पाउनुहुन्न। अब जबरजस्ती सरले लिनुहुन्छ भने महानगरले कारवाही पनि गर्ला, प्याप्सनलाई चलाउन महानगरले सक्दो रहेछ भने त्यो पनि गर्ला। अनलाइन कक्षा नपढाएका विद्यार्थीहरूको हकमा पैसा लिन पाउनुहुन्न,
ल के भन्नुहुन्छ सर?
होइन, म उहाँको कुरा रह्यो नि त्यो त।
त्यो त पाउनुहुन्न, त्यो त पाइँदैन।
सर अब नलिकन मान्दै मान्नुहुन्न भने हामी दिन मान्दै मान्दैनौँ।
जसरी पढ्दै नपढेको शुल्क पनि तिर्नै पर्दछ भनेर जुन स्कुलले रटान लिइरहेको छ, यो सुनिसके पछाडि, देखिसके पछाडि स्कुलका विद्यार्थीका अभिभावकहरू आक्रोशित छन्, आन्दोलित बनेका छन्। हामी महानगरपालिका जान्छौँ, यो के हो, महानगरपालिका के हेरेर बसेको, त्यसरी लिन पाइन्छ कि पाइँदैन भनेर प्रश्न गर्नको लागि महानगरपालिका जान्छौँ भनेर भनेको हामी पनि आउँछौँ भनेर केही अभिभावकहरू हाम्रो पछि पछि आइरहनु भएको छ। अब महानगरपालिकामा जाउँ, यो के हो, कसरी हो, पाइन्छ कि पाइँदैन, पाइँदैन भने के हेरेको प्रश्न गर्नु हो। एम साइडमा हो, उहाँ चाहिँ शिक्षा हेर्ने हाकिम सर चाहिँ उहाँ हुनुहुन्छ। अब
अनलाइन जोइन होस् या नहोस् तर असारदेखिको तिर्नै पर्छ भन्नुभयो क्या।
जोइन हो भने तिर्नुपर्छ, जोइन नभएको त स्कुलको बच्चै भएको छैन, कसरी तिर्छ भने यो त एकदम जनरल कुरा छ, एकदम जनरल कुरा छ।
बल्ल हिजो आएको अनि हामी कहाँबाट बल्ल हिजो आएको जोइनै भएको छैन त अनि कसरी तिर्ने?
त्यस्तो जनरल कुराको पनि कसरी गर्छ?
अहिले भर्ना गर्न जाँदाखेरि
मैले अघि उहाँसँग टेलिफोन हुँदा पनि त्यही कुरा गरेको छु।
दर्शक हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखाका प्रमुख हेमप्रसाद आचार्य सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब अघि फोनमा पनि सरलाई मैले थोरै विषयवस्तु राखेँ, त्यहाँ सरले आफ्नो कुरा त राखिसक्नु भएको छ। म थोरै स्पष्ट हुन चाहन्छु कि महानगरपालिकाले अनलाइन कक्षा जो विद्यार्थीहरू पढेकै छैनन्, जो कक्षामा समाहित भएकै छैनन्, स्कुललाई फी तिर्नुपर्छ, पढे पनि नपढे पनि?
सर पढे तिर्नुपर्छ, नपढे तिर्नु पर्दैन।
नपढे तिर्नु पर्दैन।
लिन
बच्चा स्कुलकै भएको छैन, बच्चा भर्नै भएको छैन, अनि उसले चाहिँ नपढेकोमा चाहिँ महिनाको फिस तिर्ने भन्ने त कहाँ, त्यो त कुनै न्यायसङ्गत कुरै हुँदैन क्या।
त्यो विद्यालयका प्रिन्सिपलले नभइकन हुँदै हुँदैन, मैले स्कुल चलाउनु परेन, शिक्षकलाई तलब दिनु परेन, कर्मचारीलाई तलब दिनु परेन भनेर उहाँले स्पष्ट भनेको भने हुनुहुन्छ। यो नबुझाइकन तपाईँ बरु अन्त लाने भए लानुहोस्, यो त बुझाउनै पर्छ भनेर भन्नुभएको छ।
होइन, त्यो उहाँले कुन कन्टेस्टमा भन्नुभयो म उहाँसँग पनि बुझ्ने पक्षमा छु। थोरै टेलिफोनमा त अहिले तपाईँसँग सम्पर्क हुँदा गरेँ, मैले थप कुरा उहाँसँग चाहिँ गर्छु। तर चाहिँ उहाँको स्कुल चलाउनका निम्ति चाहिँ कहिलेबाट पैसा तिर्नुपर्ने हो अभिभावकले, त्यो कुनै जवाफदेहिता होइन। बच्चा अभिभावकले चाहिँ यदि लान्छ भनेदेखि तिर्छ होइन, बच्चा जोइन गर्दैन। हाम्रो ड्रप आउट अहिले पनि छ नि, राष्ट्रिय स्तरमा हेर्नुभयो भने अहिले पनि 4-5% बच्चा ड्रप आउट छ। हामीलाई डर के लागेको छ भने बच्चा यो सङ्कटका कारणले चाहिँ अलि धेरै पर्सेन्ट ड्रप आउट हुने हो कि, त्यो बारेमा सोच्न बाध्य हुनुपर्ने हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
सर, महानगरपालिकाले लास्ट टाइम गरेको निर्णय भनेको चाहिँ अनलाइन कक्षा यदि विद्यार्थी पढेका छैनन् भने त्यसको पैसा नलिने, पढेका छन् भने लिने भन्ने हो, स्पष्ट होइन?
स्पष्ट हो सर, बुँदै आफ्नो पाइँदैन पाइँदैन
नपढेकाको पाइँदैन लिन। अब लिइरहेछन् भनेपछि सरले चाहिँ के हेरेर बस्नु भएको छ भन्नु पऱ्यो क्या?
होइन
महानगर के हेरिरहेछ? तपाईँ यहाँको प्रमुख हुनुहुन्छ, महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाको प्रमुख हुनुहुन्छ, तपाईँले के हेर्नुभयो त?
सर। यो जानकारी सबै स्कुलहरूको कुनै न कुनै स्रोतबाट हामीलाई जानकारी प्राप्त हुनुपर्छ। हरेक स्कुलहरूमा हाम्रो चाहिँ अनुगमनको पहुँच नपुगेको हुनसक्छ, पुर्याउनु पर्छ होइन। तर नपुगिरहेको अवस्थामा चाहिँ यहाँले जुन सूचना दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले सूचना प्रकाशित गरेका छौँ। कतिपय सूचना अभिभावकको एक्सेसमा नभएको कारणले पनि यस्तो भएको हुनसक्छ।
यो कार्यक्रमबाट पनि त्यो तिर्न पर्दैन भन्ने कुरा चाहिँ अभिभावकहरू स्पष्ट हुनुभयो।
एकदम छैन,
यदि पढाउनु भएको छैन भने अनलाइन कक्षामा विद्यार्थी तपाईँका बालबच्चाहरू जोइन भएको छैन भने पैसा तिर्न पर्दैन, छन् भने पर्छ, पर्छ, तर जेठभन्दा पछाडिबाट मात्रै, जेठभन्दा पछाडि, तर वैशाख र जेठको पाइँदैन।
पर्दैन पर्दैन छन् भने पर्छ। यस असारै असारबाट पाइँदैन पाइँदैन
त्यो बेलामा अनलाइन क्लास सञ्चालन थियो भने पनि पाइँदैन।
पाइँदैन।
त्यो पर्टिकुलर एउटा स्कुलका प्रिन्सिपलको कुरा सुन्दाखेरि चाहिँ शिक्षा समितिमा हाम्रो प्रतिनिधि पनि छन्। अब हामीले चाहिँ यो कुरा हामी मान्दैनौँ, हामी त्यहाँ बसेर सल्लाह गर्छौँ, हामी बसेर छलफल गर्छौँ भन्न उहाँहरूले भन्नुहुन्छ। यो भनेको कस्तो भने खास महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखालाई प्याप्सन एनपाप्सनले चलाउँछ कि सामुदायिक विद्यालय र निजी विद्यालयहरूलाई महानगरपालिकाले चलाउँछ? यहाँ कुकुरले पुछार हल्लाउँछ कि पुछारले कुकुर हल्लाउँछ भन्ने भयो क्या।
अनि यो त यहाँले गरेको क्वेसन हो होइन, तर चाहिँ हामी हल्लेका छैनौँ।
छलफल गरेर यसलाई मिलाउने हो भनेर भन्नुहुन्छ भनेपछि चाहिँ कसले हल्लायो भन्ने कुरा हो।
होइन, त्यो त छलफल गरेर कोसँग गर्ने होइन, हल्लाएको छैन। हामीले चाहिँ ल्याऊ भनेर भनेको छ र हल्लेको कुरा
तपाईँले ल्याऊ भन्नुभएको छैन, तर उनीहरू टेर्दैनन् नि त।
छैन। टेर्दैनन् भने त्यस पछाडि चाहिँ आउला नि त फर्दर स्टेप, थप कुरा त पछाडि आउला नि सर, अहिले त आउला नि त।
अब नटेरेपछि के हुन्छ
अनि पछि के हुन्छ अहिले त मैले भन्न सक्दिनँ।
होइन भन्नु न सर।
कानुन बमोजिमको कारबाही हुन्छ मैले भनेको छु होइन। विद्यालयले चाहिँ किन चाहिँ कानुनलाई चाहिँ ओभरटेक गरेको एउटा चाहिँ औपचारिक रूपमा रहेको संस्थाले त चाहिँ विधि विधानलाई त टेर्ला नि त, टेर्न पर्ला नि त। म अहिले चाहिँ के गर्छ होला भनेर अनुमानको भरमा कुरा गर्दिनँ सर, त्यस्तो हुँदैन।
होइन
हामी चाहिँ उहाँसँग चाहिँ हामी अहिले अनुगमन गर्छौँ, हाम्रो टिमबाट मूल्याङ्कन अनुगमन हुन्छ र त्यो निर्देशन गरेपछि त्यो चाहिँ कार्यान्वयन गर्नका लागि निर्देशित दिन्छौँ। त्यो निर्देशन पालना गर्नु भएन भने हामी फेरि नगर शिक्षा समितिमा छलफलको विषय बनाउँछौँ। उसले जुन प्रकारको निर्णय कारबाहीका निम्ति अगाडि बढाउँछ त्यसबाटै अगाडि बढ्छ।
दर्शक, बाटोको निकास नपाएर, बाटोमा यत्र यत्र ट्याङ्कर तेर्स्याएर निकास नपाएर बस्न विवश भएका महानगरपालिकाको सहरी क्षेत्रकै एउटा बस्तीको विषय प्रस्तुत गर्न बाँकी नै छ। त्योभन्दा अगाडि अर्को एउटा बोर्डिङ स्कुलमा हामी तपाईँलाई लिएर जाँदैछौँ। अघि हामीले जुन बोर्डिङ स्कुलको कुरा उठायौँ त्यसको ठ्याक्कै अपोजिट उल्टो हुने गरी हामीलाई त्यो बोर्डिङ स्कुलको बारेमा सूचना आयो। त्यो उल्टो हुने गरी के सूचना आयो? अत्यन्तै छोटकरीमा यो सामग्री हेर्नुहोस्। दर्शक, गोल्डन फ्युचर नाम गरेको त्यो बोर्डिङ स्कुलको विषयमा रिपोर्टिङ गरिसके पछाडि हामी पोखराकै अर्को एउटा बोर्डिङ स्कुलमा आइपुगेका छौँ, जसको नाम हो ओम एकाडेमी, जुन छोरेपाटनमा छ। छोरेपाटनमा रहेको यो स्कुलमा हामीलाई त्यही खालको सूचना प्राप्त भएको होइन। हामीलाई किन आयो यहाँ भन्दाखेरि चाहिँ त्यो अघिल्लो स्कुलको बारेमा जुन खालको रिपोर्टिङ गऱ्यौँ त्यो स्कुलको भन्दा ठ्याक्कै अपोजिट किसिमको हामीलाई सूचना आयो। त्यो भनेको चाहिँ यो स्कुलले असारबाट अनलाइन कक्षा सञ्चालन गरेको थियो। अनलाइन कक्षा पढाइए पनि अनलाइन कक्षामा सहभागी भएका विद्यार्थीहरूलाई पनि यस विद्यालयले भदौ मसान्तसम्ममा कुनै शुल्क नलिने घोषणा गरेको छ अरे भन्ने जानकारी प्राप्त भइसके पछाडि के त्यस्तो गर्न सम्भव छ, के त्यसै गरेको हो भनेर बुझ्नको लागि चाहिँ हामी यो स्कुलमा आइपुगेका छौँ। तस्बिर हामीसँग हुनुहुन्छ ओम एकाडेमीका संस्थापक निर्देशक युवक लामिछाने सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
सर, तपाईँले यो लकडाउनको समयमा यो असहज परिस्थितिमा विद्यार्थीहरूलाई अनलाइन मार्फत पढाएको कक्षाको शुल्क अहिलेसम्मको नलिने भनेर घोषणा गर्नुभएको छ अरे सबैलाई, त्यो सत्य हो?
एकदमै सत्य हो। हामीले बच्चाहरूलाई यो कोभिडको कारणले, कोरोनाको कारणले अभिभावकहरू पनि हाम्रो सदस्य भएको हुँदा उनीहरूलाई पनि केही समस्या पऱ्यो होला भन्ने कुराले गर्दाखेरि हामीले वैशाख, जेठ, असार, साउन र भदौको कुनै पनि शुल्क अभिभावकसित नलिने, अभिभावकलाई राहत स्वरूप भनौँ अथवा सहयोग स्वरूप भनौँ, हामीले असारबाट विद्यालयले अनलाइन क्लास सञ्चालन गरे तापनि जति बच्चाहरू अनलाइनमा पढे उनले पनि तिर्नु पर्दैन, नपढेका बच्चाहरूले पनि तिर्नु पर्दैन। त्यो हामीले आधिकारिक रूपमा घोषणा गरिसक्यौँ।
पैसा नलिने, अहिलेसम्मको पैसा नलिने भनेर घोषणा गर्नुभएको छ। अनलाइन कक्षा चाहिँ तपाईँले पढाउनु भएको थियो
हजुर, एकदम असारबाट चाहिँ बच्चाहरूलाई अनलाइन क्लास हाम्रो आधिकारिक रूपमा हामीले सुरु गरेका थियौँ। तर जति बच्चाहरू आउनुपर्ने थियो, जति बच्चाहरू अनलाइनमा क्लासमा सहभागी हुनुपर्ने त्यति बच्चाहरू चाहिँ सहभागी भएका थिएनन्।
भन्नाले त्यति थोरै पैसा अब के लिनु भन्ने भयो तपाईँलाई?
त्यो पनि होइन सर, त्यसलाई त्योभन्दा नि के त भन्दा सरकारले वैशाख जेठभन्दा पछाडिका पैसाहरू लिनुहोस् भनेको भए तापनि हामी त्यसको लागि हामी अभिभावकलाई के राहत दिन सक्छौँ? फेरि यो तपाईँको अलिकति बजारको एरियाको स्कुल भए पनि ग्रामीण बेलका विद्यार्थीहरू पनि यहाँ धेरै पढ्ने विद्यार्थीहरू छन्। यो कोभिडको निम्ति मैले के सहयोग गर्न सक्छु भन्ने कारण मलाई लाग्यो। र एकदमै मेरो बच्चाहरूसँग सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ,
तपाईँको स्कुलले अनलाइन पढाएको हो, असारबाटै पढाएको हो, तर टिचरलाई पैसा दिनुभएको छ कि छैन त? फी त लिनु भएन। अनि जागिर चाहिँ गयो कि गएन टिचरहरूको? कसैको
मेरो कुनै पनि टिचरको जागिर गएको छैन र जाँदा पनि जाँदैन।
स्यालेरी दिनुभएको छ कि छैन?
स्यालेरीको बारेमा मैले टिचरलाई कसरी म्यानेज गर्नुपर्छ नि, कति दिएर म्यानेज गर्नुपर्छ अथवा उहाँहरूलाई कसरी सन्तुष्टि बनाउनुपर्छ भन्ने कुरा मेरो दायित्व। उनीहरू पनि भोकै मर्नु चाहिँ भएन, उनीहरूलाई नपाउनु चाहिँ भएन। उहाँहरूलाई म्यानेज गर्ने कुरा मैले आफूले व्यवस्थापन गरेको छु।
दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो र अन्तिम विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 14 भोटे चौताराभन्दा थोरै तलको एउटा बस्तीबाट हामीलाई निकास नै दिएनन्, हामीले बाटै पाएनौँ, एम्बुलेन्स ल्याउन पनि पाइएन, बिरामी हुँदाखेरि घरमा बुढा बाआमा छन् भन्ने किसिमको सूचना आयो। जबकि उनीहरूले नक्सा पास गरेर त्यहाँ घर बनाएका थिए, बाटो देखाएर घर बनाएका थिए। उनीहरूको बाटोमा, उनीहरूले देखाएको बाटोमा अहिले यत्र यत्र ट्याङ्कर राखेर बाटो ब्लक गरिएको छ। त्यो पनि यहाँका उद्योगपति धनाढ्यले त्यो काम गरिरहेका छन् भन्ने सूचना आयो। यो सूचना आइसके पछाडि हामी यसको वास्तविकता बुझ्नको लागि स्थलगत रिपोर्टिङ गरेका छौँ। सरसर्ती हामी त्यहाँको वास्तविकता जे देखिएको छ, त्यहाँका मानिसहरूले जे बताउँछन् त्यसलाई प्रस्तुत गर्न चाहन्छु। यो विषयका अन्यकै पक्षहरू पनि छन्, त्यसलाई एकैछिनमा प्रस्तुत गरौँला। अहिलेको लागि यो निकास बाटो ट्याङ्कर को हो यो विषय। त्यसैले पोखरा महानगरपालिका वडा नम्बर 14 को यो भोटे चौताराभन्दा अलिकति तलको ठाउँमा हामी आइपुगेका छौँ। यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको यो बाटो हो। यो बाटो म हिँड्छु यहाँबाट, तर यो बाटो चाहिँ यहाँ यो बाटो यसरी ब्लक गरिएको छ। मतलब यो के हो? यो पाइप हो कि के कत्रो हो यो पाइप? निकासको लागि प्रयोग गरिरहेको यो बाटो, यो ब्लक गर्ने को हो, कसले ब्लक गर्यो यो बाटो, किन ब्लक गर्यो भनेर आजको कार्यक्रममा हामी खोज्ने प्रयास गर्नेछौँ। यता 7 घर छन्, 7 घर जसको घरको लाल पूर्जा छ, ती 7 घर लाल पूर्जा भएका 7 घरले यो बाटो हिँड्न पाएका छैनन्। यो बाटो ब्लक छ, ब्लक गरिएको छ। यो पाइपभन्दा उतापट्टि भएको जमिन जसको लाल पूर्जा छैन, त्यो जमिनको लाल पूर्जा नभएका मानिसहरूले यो बाटो ब्लक गरिरहेको भन्ने कुरा बुझ्नमा आएको छ। यो बाटो उतापट्टि पनि त्यसरी नै ब्लक गरिएको छ। यो यसको अर्को कुना जहाँ निस्किन्छ, उता पारीको कुनो, त्यो त्यहाँनिर हेर्नुहोस् तपाईँले। बाटो जो मानिसको निकासको लागि चाहिने बाटो यसरी बाटोमा यो तेर्स्याएर यसरी ब्लक गरेर राखिएको छ। महानगरपालिकाले फैसला गरिसकेको छ, न्यायिक समितिले फैसला गरिसकेको छ, यसलाई भत्काउनु, यसलाई उठाउनु भनेर। यो उठाउन नसक्नुको कारण के हो? को शक्तिशाली मान्छेले यति धेरै शक्तिशाली यो के हो, यो के हो, यो ल्याएर कसले ब्लक गरेको हो, यो किन ब्लक गरेको हो? यस विषयमा आजको कार्यक्रममा हामी खोज्ने प्रयास गर्नेछौँ। त्यसैले बुझ्नमा के आएको छ भने सूर्यबहादुर केसी जो यहाँका धनाढ्य हुन्, जो उद्योगी हुन्, जो व्यापारी हुन्, अरबपति खरबपति के भन्दाखेरि ठिक्क हुने हो भन्ने कुरा मलाई थाहा छैन। उनले दाबी गरिरहेको जग्गा हो रे यो, तर उनीसँग लाल पूर्जा छैन, यसको लाल पूर्जा छैन, तर उनले दाबी गरिरहेको जग्गा हो रे र उनकै पहलमा उनकै निर्देशनमा यो ल्याएर यसरी बाटो ब्लक गरिएको हो रे भन्ने कुरा सुन्नमा आएको छ। 7 घर परिवार यहाँनिर यो बाटो हिँड्नबाट अथवा यो बाटोलाई प्रयोग गर्नबाट वञ्चित भएका छन्। उनीहरूको बारेमा उनीहरूसँग केही कुरा बुझौँ। त्यसपछि सूर्यबहादुर केसीको निर्देशनमा यो जे भएको छ भन्न भनिएको छ, त्यस्तो गर्ने मानिसहरूसँग यस विषयमा जवाफ लिउँला। त्यसपछि महानगरपालिकाले यो फैसला गरिसके पछाडि यसलाई हटाऊ, यो यहाँ राख्ने होइन, यसलाई हटाऊ भनेर भनिसके पछाडि अनि यो किन अहिलेसम्म हट्न सकेको छैन, यसलाई हटाउन नसक्ने मानिसहरू को को हुन्, उनीहरूसँग पनि यस विषयमा जवाफ लिनुपर्नेछ। को को हुनुहुन्छ यो बाटो नपाएर पीडित हुनुभएका भनेको को को हुनुहुन्छ? ल आउनुहोस् त एकचोटि।
हजुर, यहाँ चाहिँ हामीहरू 7जना छौँ। 7जना चाहिँ लालपूर्जा भएको जग्गा किनेको। लालपूर्जा भएको जग्गा किनेदेखि त हामीले तिरेको सरकारी ट्याक्स तिरिरहेछौँ। मालमा कति बाटो छ भनेर चाहिँ हामीलाई मालबाट प्रमाणित पनि भएर यहाँ कति बाटो भनेर हामीले घर बनायौँ। पछि हामीले घर बनाइसकेपछि तारबार पर्खाल लगाएर यहाँ चाहिँ हामीलाई बाटो अवरोध गरियो। बाटो अवरोध गरिसकेपछि हामी 7जना मिलेर नगरपालिका आयौँ। नगरपालिकाको इजलासले फैसला गर्यो। नगरपालिका इजलासले फैसला गरेर आएर हामीलाई बाटो दिएन, पर्खाल लगाइयो, हिँड्न पनि दिएन, तँलाई मार्छु पिट्छु भन्ने समेत भयो।
कसले मार्छु पिट्छु भने तपाईँलाई?
मार्छु पिट्छु भन्ने चाहिँ भीमसेन थापाज्यू उहाँहरूले भन्नुभयो। केही चाहिँ मलाई तँलाई मार्छु पिट्छु खुट्टा भाँच्छु भन्ने क्लिप सुन्न चाहनुहुन्छ भने म सुनाउन चाहन्छु, मसँग प्रमाण छ। शारीरिक मानसिक एकदम टोर्चर दिइरहेछ, हिँड्न हामीलाई चाहिँ बिल्कुल बाटो बन्द भइरहेछ।
हामीलाई निकास चाहियो, अरू हामीलाई दाबी विरोध गर्नु केही पनि छैन, हामीलाई निकास चाहियो।
यो लगाएको कसले, यो ब्लक गरेको कसले होला हजुर? यो बाटो ब्लक गर्ने तपाईँ हो?
हजुर, होइन, बाटो ब्लक भन्दा पनि पहिला चाहिँ हाम्रो मिठो दिदीले कमाएर खाइरहेको जग्गा हो, धान खाएर
तपाईँले ब्लक गर्नुभयो होइन? यो लगाएको कसले हो? यो र यो लगाएको कसले?
लगाएको मैले। हजुर,
तपाईँ को हो?
म सूर्यबहादुर केसीको स्टाफ हुँ।
यो जग्गा कसको हो?
जग्गा चाहिँ सूर्यबहादुर केसी, लालपुर्जा छैन, मतलब लालपुर्जा प्रोसेसमा
लाल पूर्जा छ? लाल पूर्जा नभइकन जग्गा कसैको कसरी हुन्छ?
प्रोसेसमा छ। यो यहाँ त धेरै जग्गा त्यस्तै छन् सर, होइन, प्रोसेसमा छ लालपुर्जा।
जस्तो तपाईँले ल ठिक छ, यो बाटो तपाईँले ब्लक गरिदिनु भयो,
पहिला बन्दैन थियो यो बाटो है, पछि उहाँहरूले भत्काउनु भयो, फेरि हामीले उ गरेको हो।
न्यायिक समितिले यो बाटो खोल्ने भनेर भन्यो, खोल्ने भनेर भन्यो, तपाईँलाई थाहा छ?
हजुर, थाहा छ होइन। पछि महानगर पनि गयौँ हामी,
अब यो खोल्ने किन खोल्ने?
होइन, अब महानगरले जे भन्नुहुन्छ त्यही गर्छु।
होइन, खोल्ने भनेर महानगरले भन्नै सकेको छैन नि न्यायिक समिति।
होइन, पछि फेरि अब वडासँग समन्वय गरेर खोल्ने भन्ने उ गर्नुभयो के अरे, वडाबाट आदेश आएको छैन।
होइन, वडाबाट किन आउनु पऱ्यो र? महानगरको न्यायिक समितिले भनेपछि सकिएन। अब के के वडामा अब तपाईँको कोही चिनी जानेको मान्छे होला अनि उसले चाहिँ अर्डर नदिएर रोकिने कुरा हो र? यो त होइन होला।
मैले कोही चिन्दैन त्यहाँ है। हामीलाई बोलाउनु भयो, उहाँहरूको उसमा बोलाउनु भयो। त्यसपछि जाँदाखेरि महानगरपालिकाले चाहिँ अब वडासँग समन्वयन गरेर उ गर्नु, खोल्नु पऱ्यो खोल्नु, उ गर्नु भनेर।
उहाँ सूर्यबहादुर केसीको स्टाफ भएको र सूर्यबहादुर केसीकै निर्देशनमा यो बाटो ब्लक गरिएको भन्ने तपाईँको कुरा हो।
हजुर,
यो जग्गा सूर्यबहादुर केसीको रूपमा स्थापित होस् नहोस् अथवा सूर्यबहादुर केसीको यो जग्गा होस् नहोस्, उहाँले मुद्दा मामिला गर्नुहोला, जित्नुहोला अथवा उहाँकै नाममा लाल पूर्जा होला के होला, त्यसमा हाम्रो कन्सर्नको विषय होइन। अहिले मात्र के भने 7जना परिवारका सदस्यहरूले के बताए भने हाम्रो निकास भएन अनि यो बाटो ब्लक गरिदिने भन्ने कुरा त त्यति सहज भएन, यो कुरा त राम्रो भएन।
वडाबाट के अरे नगरपालिकाबाट वडालाई पठाउनु भयो, वडाले खोलिदिनु भनेपछि हामी खोलिदिउँ ल।
वडाबाट तपाईँहरूलाई अर्डर नआएको कारणले गर्दाखेरि चाहिँ रोकिरहनु भएको यो।
वडासँग समन्वय गरेर खोल्नु पऱ्यो खोल्नु भन्नुभएको छ, वडाबाट त्यस्तो केही आएको छैन।
सरको परिचय दिएर थोरै यसको विषयलाई
नमस्कार, म भीमसेन थापा, यहाँको जनप्रतिनिधि पनि। पहिला
हजुर, यो यसमा यो जग्गामा तपाईँको के कनेक्सन छ कि छैन, यो यहाँबाट सुरु गरौँ त।
कनेक्सन मेन कुरो के भने म बलाद्मी हुन आएँ।
सूर्यबहादुर केसीले दाबी गरिरहेको यो जग्गा छ, तपाईँ यसमा चाहिँ किन यति धेरै तातिरहनु भएको छ? खास
म वास्तवमा यो जग्गा किन्ने बेलामा साँची बस्ने म गिरबहादुर दाईले
तपाईँकै हो यो जग्गा कि तपाईँले पाउनेवाला जग्गा हो यो?
त्यो 420 कुरा गर्नु मिल्दैन। उहाँले लिँदाखेरि यति जग्गा हो, यति रोपनी हो भने म साँची बसेको मान्छे हो। जग्गा लिएको छ एमबहादुर कार्कीसँग, लिएपछि अहिले एमबहादुर कार्कीको स्टिल यहाँ चाहिँ 19 रोपनी चान्चुन दर्ता हुन बाँकी छ। त्यो जग्गा चाहिँ नचाहिने बाटोमा, यता सुरुवाल केसीले किनेको बाटोमा, त्यो त गलत हो नि। हामीले देखाएको कुरा महानगरपालिकाले गलत एकदम न्यायिक काम गर्छ भने हामी विश्वास गर्दैनौँ। किन स्थानीय तह छ, वडा अध्यक्षलाई सोध्नुपर्छ नि त, वडा अध्यक्षले त राय लेख्छ होला नि त।
त्यो महानगरको न्यायिक समितिले गरेको फैसला चित्तबुद्ध भएन। तपाईँ चित्तबुद्ध भएन भने तपाईँ माथिल्लो न्यायालयमा जान सक्नुहुन्छ, माथिल्लो न्यायालयमा जानुहोस्।
मलाई बोला, म भन्दैछु त तपाईँलाई, पोखरा महानगरपालिकाले बोलायो, म गएँ उहाँ, मैले आफ्नो कुरा राखेँ, यो हो, यस्तो हो, यस्तो हो, यस्तो हो।
तपाईँले कुरा राख्नुभयो भन्नाले तपाईँले राखेको कुरा सही हुनुपर्छ र तपाईँको कुरा मान्नुपर्छ भन्ने त छैन। हजुर,
वडा पठाइदिएको पत्र। अब यदि मैले राखेको कुरा असत्य हो भने किन पठाउँथ्यो वडामा? कुरा राखेपछि हामीले ल त्यसो अर्को निर्णय नभइन्जेलसम्म हाल 14.5 फिट बाटो दिने, यदि भोलि दर्ता हुनु नभएको ठाउँमा 2200 फिट लैजानु हाम्रो टाउको दुखाइ छैन।
न्यायिक समितिले फैसला गरिसके पछाडि फेरि त्यसलाई व्याख्या गर्ने अथवा त्यसलाई अर्को खालको निर्देशन गर्ने वडाले हो
खोइ त्यो त्यहाँ गरेको र त्यो त वडालाई सोध्नु पर्ने नि एकपटक।
होइन? वडाले सुन्ने नसुन्ने भन्ने त तपाईँले जान्ने कुरा होइन नि त। त्यो त वडाले
ऊ त मैले म जनप्रतिनिधि भएर बसेको मान्छे हो, वडा अध्यक्ष निर्वाचित भए हो, 2.5 महिना निर्वाचित भएर मेयर बसेको मान्छे हो। मलाई सर्टन कुरा त मलाई पनि थाहा छ नि। यो होइन कि तपाईँले सुन्नुहोस् एकछिन,
म चाहिँ होइन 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 पूर्व मेयर चाहिँ म पनि हावा तालमा बोलिरहेको छैन।
म नि हावा तलमा बोले होइन। एमबहादुर कार्कीले दिएको जग्गामा तपाईँ सुरुवाल केसीले किनेको बाटोमा लिने त
हामीलाई बाटो नदिनको लागि नै भन्नुभएको छ। उहाँ त्यो उता फर्काउनुहोस् त, त्यो ठुलो घर उहाँको क्यामेरा एकचोटि सर उहाँ फर्काउनुहोस्,
ठिक छ, ठिक छ।
उहाँ गएर खिच्नु त फरक पर्दैन।
त्यो ठुलो घर उहाँको घर हो। उहाँले 50 रोपनी जग्गा 60 जना जग्गा कब्जा घर बनाउनु भएको छ र मलाई बाटो नदिनेमा चाहिँ मेन चाहिँ उहाँ हो।
उहाँलाई भूमाफिया नभने कसलाई भन्ने, आफैले भन्नुभएको छ मलाई भूमाफिया भनेर आरोप लाग्यो भनेर। अनि आफूले चाहिँ 50 रोपनी जग्गा कब्जा गरेर चाहिँ 3 तले घर बनाइ नगरपालिकामा दर्ता पनि छैन घर उहाँको। यो बाटो अनि उहाँले चाहिँ एकदम ढाँट्नु भएको छ वडा अध्यक्ष सहमतमा। अनि वडा अध्यक्षले प्रतिनिधि पठाएर खोलेको बाटो हो नगरपालिका दुवै चाहिँ तपाईँले वडा अध्यक्षलाई सोध्न सक्नुहुन्छ। हामीलाई चलन चल्तीको बाटो चाहिन्छ, नगरपालिकाको चलन चल्तीको बाटो त्यो बाटोभन्दा हामी बाहिर जाँदै जान्नौँ।
भूमाफिया हो,
होइन, भूमाफिया होइन भने उहाँले चाहिँ 50 रोपनी जग्गा चाहिँ सरकारलाई ट्याक्स नतिरिकन 3 तले घर पक्की घर ठड्याउने, अनि हाम्रो कच्ची घर चाहिँ ट्याक्स तिर्दा पनि हामीलाई बाटो रोक्ने को हो त उहाँ?
यो सत्य हो सर?
मेरो बाउ बाजेको 16.5 रोपनी जग्गामा घर बनाएको छ, 50 रोपनी होइन। नम्बर 1। नम्बर 2, मैले उपमहानगरपालिकालाई पैसा तिरेर बिजुली ल्याएको छु। उसले जो मान्छे मलाई भूमाफिया भन्न बाँकी राखेको छैन, म भूमाफिया होइन जसलाई सोध्न सक्नुहुन्छ। म वडा अध्यक्ष भएर 5 वर्ष बस्दा एक आना दर्ता भएन मेरो कार्यकालमा। मेयर भएर 4 दिन एक आना दर्ता भएन अनि म कसरी भूमाफिया भएँ? ल जवाब दिनु नि तपाईँले। उसले भन्नु हो नि, ऊ त्यस्तो त अब
म दिन्छु नि जवाब, उहाँले किन दिने? 3 तले घर नगरपालिका ट्याक्स नतिरिकन केही पनि दर्ता नगरिकन बनाएर बस्न पाउने? मेरो त घर भत्केको छ, मैले बनाउनु पऱ्यो, मापदण्ड लाग्छन्, मापदण्ड नलागिकन त मैले बाटो खोलेर मेरो घरै बनाउन सक्दिनँ मैले। अनि मलाई समस्या छ कि भएन, भयो कि भएन, यो सोधिदिनुहोस् उहाँसँग।
तसो हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका नम्बर 14 का वडा अध्यक्ष प्रेमबहादुर कार्की। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई धन्यवाद।
न्यायिक समितिले त्यो हटाऊ, बाटो पर्खाल के छ त्यो हटाऊ, त्यहाँ अवरोध खुलाऊ अनि त्यो बाटो सुचारू गरेर भनेर निर्णय गरिसकेको, फैसला गरिसकेको सन्दर्भमा एक वर्षभन्दा बढी समय बितिसकेको छ। तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ समन्वय गर्ने भनेर पत्र काटेको छ, तपाईँले त्यति हटाउन सक्नुहुन्न, के रमिता देखाएर बस्नुभएको वडा अध्यक्षज्यू?
मैले यसभन्दा पहिले जुन यहाँ छलफलको क्रममा यहाँ मैले मिलाउन नसकेर महानगरपालिका पठाइयो। महानगरपालिकाको न्यायिक समितिले निर्णय गरिसकेको छ, यो निश्चित हो। र यहाँ मुख्य कुरा के हो भने त्यो महानगरपालिकाले निर्णय, न्यायिक समितिले निर्णय गर्नुभन्दा पहिल्यै वडासँग सम्पर्क गरेर भए साँच्चै भन्ने कुरा गर्दाखेरि त्यो सूर्यबहादुर केसीले खेमबहादुर कुँवरसँग लिएकै जग्गा, त्यो पैसा हालेर लिएको जग्गा, त्यो जुन नारायण
सार्वजनिक जग्गा किनेकै हो, बेचेकै हो?
किनबेच भएको
न्यायिक समितिले गरेको निर्णय त कार्यान्वयन गराउनु पर्यो, तपाईँले गराउन सक्नु भएन किन?
कार्यान्वयन गराउने कुरा न्यायिक समितिले निर्णय गर्यो। न्यायिक समितिलाई मैले सकिनँ भनेर फेरि पठाएँ, फेरि न्यायिक समिति मार्फत आयो। तपाईँ
तपाईँले किन सक्नु भएन वडा अध्यक्षज्यू? तपाईँले सक्नु भएन चाहिँ किन? त्यो हटाउन सकिँदैन, त्यहाँ पुलिस बोलाएर त्यो सुचारू गर्न सकिँदैन, अथवा महानगरपालिकाको न्यायिक समितिले जे भनेको छ त्यो तपाईँले नसक्नुको कारण के हो? कि ठुला धनाढ्य मान्छे छन्, ठुला उद्योगपति व्यवसायीसँग डराउनु भयो अध्यक्षज्यू, ठुला मान्छे भनेर डराउनु भयो कि भन्ने कुरा?
होइन डराएको होइन, म त्यहाँ फिल्डमै गएर उहाँहरूलाई के गरेँ भने अहिले उहाँहरूले के गर्नु भने ती भएका संरचनाहरू हटाउने र बाटोसँग खोलिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। र हाम्रो भीमसेन थापा लगायत हाम्रो किरण लामा पनि हुनुहुन्थ्यो, हुन्छ हामी हटाउँछौँ भनेर भन्नुभएको थियो। उहाँले अलिकति खोलिदिनु भयो। उहाँहरूले न्यायिक समितिले जति निर्णय गरेको थियो हामीलाई त्यति चाहिन्छ भन्नुभयो। र फेरि न्यायिक समितिबाट जसरी हुन्छ मिलाउनुहोस् भन्ने कुरामा मैले दुई थरीलाई बोलाएर गर्दा फेरि उनीहरूले 8 8 दिन तयार थिए। अनि उहाँहरूले 7 जना मध्ये 6 जनाले 15 हात भन्नुभयो। लास्टमा ठिकै छ अहिले 14 दिने, पछि छलफल हुँदै गर्दा न्यायिक समितिले जे निर्णय गरेको छ त्यसैमा हामीले बसौँला भनेर भन्दाखेरि उहाँहरू नमानेपछि यिनै जुन छलफलको क्रममा जे भएको थियो दुई थरी बोलाएर तिनै कुरा मैले महानगरमा पठाएको छु। अब महानगरबाट फेरि अब त्यो डोजर सोजर के के राखेको छन् त्यो म हटाउन त सक्छु। अहिले भर्खरै मैले उहाँहरूले 13 हात खोजेको सट्टामा 13 हातकै लागि भनेर मैले महानगरमा पठाउने। महानगरका
अब महानगरले के गर्न बाँकी रह्यो? अब त त्यो फैसलाको कार्यान्वयन गर्ने कुरा नै बाँकी रह्यो होइन र?
त्यो फैसलाको कार्यान्वयन गर्नु पनि के हुन्छ भने उहाँ प्रहरी पनि आएका थिए, ती प्रहरीहरूलाई पनि हाम्रो भीमसेन थापा लगायतकाले हामीले कुरा मिलाउँदैछौँ, अहिले तपाईँहरू जानुहोस् भनेर फिर्ता जानुभयो। फिर्ता गएपछि मिलाउने क्रममा फेरि महानगरले मलाई पत्राचार गर्यो र त्यो बेलामा पनि मैले भनिहालेँ नि,
थोरै भए पनि एउटा निकास दिने, पछि त्यसलाई मिलाउँदै जाने भन्ने कुरा नि ठिक छ, एउटा समझदारी काम गर्ने भन्ने कुरा ठिक छ। तर फैसला भएकै त्यत्रो समय बितिसक्दाखेरि पनि त्यो बाटोमा त्यो ढ्वाङ, त्यो पाइप, त्यो कसले कहाँबाट कसो के हो ल्याएको, त्यो अहिलेसम्म पनि त्यो नहट्नु भनेको त लाजमर्दो, त्यो त रमिता देखाएर राखेको जस्तो भएन भने क्या।
ठिक त्यो हो, त्यो ठिकै छ, त्यसलाई त्यो कुरामा म पनि मान्छु, किनभने वडालाई पनि नटेको, महानगरलाई पनि नटेका हुन्। तर कुरा के हो भने सहमति आइसकेपछि उहाँहरू पनि सहमतिमा जानु पर्थ्यो। सहमति आएपछि उहाँहरू सहमति भएपछि त्यो कमसेकम मैले त्यसलाई ती संरचना हटाउनलाई मैले भनेकै हो।
आज भर्खरको कुरा है अध्यक्ष, एउटा कुरा मैले तपाईँलाई सोधिनँ भने बहुत ठुलो गल्ती हुन्छ। किरण लामा भन्ने मान्छे जो सूर्यबहादुर केसीका स्टाफ भनेर मलाई बताउनु भएको छ होइन, उहाँले मलाई के भन्नुभएको छ भने यो ल्याएको कसले हो भनेर भन्दाखेरि म ल्याएर हालेको भन्नुभएको छ। तपाईँले अब हटाउने कि नहटाउने भनेर भन्दाखेरि चाहिँ वडाले हामीलाई भन्यो भने त हटाउँछौँ नि हामी, वडाले हामीलाई केही भनेकै छैन भनेर किरण लामाले भन्नुभएको छ। रेकर्ड छ सर, हटाउ भनेर नभनेपछि अनि किरण लामाले किन हटाउँछन् अथवा कोही केसीले किन हटाउँछन्? तपाईँले त हटाउनै भन्नुभएको रहेछ।
ठिक छ, यो कुरा किरण लामाले जे कुरा अहिले भने तापनि यसभन्दा पहिल्यै तुरुन्त तपाईँहरूले यहाँबाट हटाउनुहोस् र 5-7 हातको बाटो अहिले खोल्नुहोस् भनेर म स्वयं भीमसेन थापा, म किरण लामा र त्यो नारायण लगायतकालाई भनेर हुन्छ भनेर त्यहाँबाट हिँडेको अहिलेसम्म हटाउनु भएको छैन भने अब मैले कुनै हालतले पत्ता
हटाउनु भएको छैन भन्ने कुरा त वडा अध्यक्षज्यूलाई हामी आउनुभन्दा पहिला पनि थाहा थियो, जगजाहेर थियो। खैर त्यसमा तपाईँले तदारुकता देखाउनु भएन होला अथवा तपाईँको प्राथमिकतामा अन्य कुराहरू पऱ्यो होला नि, भ्याउनु भएन होला, व्यस्तता पनि हुन्छ, खैर त्यहाँ मिल्यो होला भन्ने खालको एउटा पनि भएको होला।
हटाउँछु भन्नुभएको थियो।
तर किरण लामाले मलाई बारम्बार के भन्नुभएको छ भने ओडाले भने त हामी हटाइहाल्छौँ नि, ओडाले भनेकै छैन भनेर भनेपछि त वडा अध्यक्षज्यूलाई त्यो बाटो खोल्नुहुन्न भन्ने लागेको हो कि के हो त यो?
तर अब महानगरले निर्णय गरिसकेपछि मैले दिनुहुन्न भन्ने कुरा होइन। त्यो बाटो नभइकन अर्को बाटो यामबहादुर रामबहादुरको बाबुले बेचेको जुन जग्गा जुन नारायण शर्मालाई बेचेका थिए, उनले बाटो दिन्छु यहाँबाट बाटो दिन्छु भनेर कागज बेचेको जग्गा लेनदेन गरेको, त्यसबाट त्यो मिल्ने थिएन भनेको महानगरले कमसेकम न्यायिक समितिले निर्णय गरेपछि त मैले हुन्न छैन भन्ने कुरा होइन। त्यो किरण गुरुले यदि त्यसो भनेको भए आज अथवा भोलिभित्रमा तुरुन्तै तिनीहरूका संरचना डोजर सोजर के राखेका छन् तुरुन्तै म हटाउन आउँछु,
आज भोलिमा हटाउनुहुन्छ?
आज भोलि हटाउन आउँछु, निश्चित छ।
अध्यक्ष? अब एउटा कुरा के भने त्यहाँ ती किसिमका जग्गाहरू 14 नम्बरमा 1200-1400 रोपनी ती खालका जग्गाहरू रहेछन्, त्यो किसिमका जग्गाहरू रहेछन्। अब त्यो एउटा जग्गाको विषयमा हाम्रो चासो भन्दा पनि कम्तीमा मान्छे लालपूर्जा भएर घर बनाएर महानगरपालिकाले त्यो घर हो भनेर भनिसकेको अवस्थामा, दर्तावाला लालपूर्जामा भएको घर हो भनेर भनिसकेको अवस्थामा त एउटा निकास त चाहियो, जहाँबाट जसरी भए पनि निकास त चाहियो। त्यहाँ भोलि एम्बुलेन्स लानु पर्ला अथवा भोलि कोही बिरामी भएर दौडाउनु पर्ला, त्यो त चाहियो। कहाँबाट हो हामीलाई थाहा छैन, त्यहाँबाट होइन भने कहाँबाट हो? अब मलाई एउटा कुरा यो सँगै अब एउटा प्रश्न राखिहालौँ। जस्तो अहिले त्यो जग्गाको विषय आयो, यस्ता थुप्रै जग्गाहरू छन् 14 नम्बरमा जसको लाल पूर्जा छैन तर त्यो किनबेच भएकै हो, त्यो भोगचलन गरेकै हो, त्यो गाउँलेहरूको हिसाबले त्यसलाई एउटा फ्री ल्यान्ड हुँदाखेरि जस्तो त्यसलाई उपभोग गरेकै हो, तर त्यसको अहिले लाल पूर्जा छैन। अब त्यस्ता जग्गाहरूको चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ अध्यक्ष? यो त किनभने बहुत यो अहिले एक ठाउँको कुरा भयो, अब यस्ता त टोल टोलमा देखिन्छन् होइन, यो त फेरि तपाईँकै टाउको माथि आउने कुरा हुन्छ। के गर्नुपर्छ यसलाई चाहिँ, कसरी हो यो?
यस्ता समस्या हाम्रो वडा नम्बर 14 मा धेरै छन्। कमसेकम यहाँले भन्नुभयो 12-14 रोपनी हो, 12-14 रोपनी पक्कै पनि छन्। तर ती 12-14 रोपनी कस्तो भने पुरानै आफ्नै बाबुबाजेको पुर्खाको तिरोभरो तिरेर यिनीहरू मालपतमा दर्ताको निमित्त प्रोसेस पनि अगाडि सारेका छन्, तर मालपोतबाट दर्ता हुन सकेको छैन। यो पनि विडम्बना हो कि ती जग्गाहरू दर्ता हुनुपर्छ, होइन भने हामीले वडाले अथवा महानगरले यदि दर्ता हुन नसक्ने स्थिति छ भने महानगरले पनि हटाउनु पर्ने स्थिति आउँछ। तर त्यस्ता तिरोभरो नतिरेका जग्गा अरू धेरै छन्, त्यहाँ सुकुम्बासीहरूले पनि हडपेका छन्। तर यसलाई पनि यो राजनीतिकरण भएको छ, कहिले विप्लवले छन्, कहिले कुनले भनेका छन्, तल त्यस्ता जग्गाहरू पनि हडपिएका छन्, तिनलाई अब हडपिएका छन्, तिनलाई हामीले महानगरबाट अथवा कहीँ जिल्ला प्रशासन कहीँबाट हामीले पहल गरेर निकालौँ भने पनि बाटा टाटाले 2 लाख 4 लाख 5 लाखमा बेचेर सोझा साझा परेका छन् त्यहाँ त्यस्ता मानिसहरू। त्यसबाट हामीले त्यसमा पहल गरेर पनि अलिकति उचित ठानेका छैनौँ।
हस् हस् अध्यक्षज्यू, धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई धन्यवाद हाम्रो गण्डकी टेलिभिजन। हस्, नमस्कार टेलिभिजनलाई।
त्यसो भने यहाँ एउटा निकासको कुरा आएको छ, बाटोको कुरा आएको छ। महानगरपालिकाबाट स्वीकृत लिएर बनेका घरहरूले निकास पाउनु पर्दछ भन्ने मात्रै हाम्रो कुरा हो। निकास त्यो बाटो होइन भने कहाँबाट हो त्यो महानगरपालिकाले देखाइदिनु पर्यो। यदि त्यही बाटो हो निकास भने, त्यही बाटो हो, कानुनअनुसार त्यही नै हो भने त्यो निकास तुरुन्त खोल्नु पर्यो। होइन भने उनीहरूको अन्त कतै सम्झौता छ भने त्यसलाई ल्याएर स्पष्ट निकास दिनुपर्दछ महानगरपालिकाले। अब एउटा कुरा यहाँनिर के छ भने यही प्रकृतिका जग्गाहरू त्यस क्षेत्रमा 1000 रोपनीभन्दा बढी भएको बुझ्न आएको छ। यदि यस्तै प्रकृतिको नियम ती सबै जग्गाहरूमा ती सबै उपभोग गरेर बसिरहेका मानिसहरूमा लागू गरिदिने हो भने धेरै मानिसहरूको उठीबास हुनेछ। यो विषयमा पनि महानगरपालिका र राज्यका निकायहरूले अत्यन्त ध्यान दिन जरुरी छ, किनभने त्यो फ्री ल्यान्ड भएको समयमा त्यो सार्वजनिक जग्गा, दर्ता नभएको जग्गा किनबेच हुन्थ्यो, यो कुरा सत्य हो। सबैलाई एकै ठाउँमा, सबै परिस्थितिलाई एकै ठाउँमा राखेर हेर्दाखेरि धेरै अन्यायमा पर्ने मानिसहरू छन् त्यहाँ। यो कुरा भन्न छुटाइयो भने ती मानिसहरूप्रति ठुलो अन्याय हुनेछ। यसतर्फ राज्यका नियमनकारी निकायहरूले अत्यन्त ध्यान दिन जरुरी छ।
गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।